कामी बुढाको बलिदानीको स्पिरिट, आत्मसमर्पण नगर्ने, अन्यायसँग नझुक्ने, अत्याचार नसहने, सामन्तवादलाई देख्नै नसक्ने उहाँको जुन जुझारु क्रान्तिकारी स्पिरिट थियो र उहाँलाई हत्या गरिसकेपछि त्यसको रगतले लतपतिएको, त्यसमा कसम खाएर बढेको कम्युनिस्ट आन्दोलन हाम्रो संस्थापक मध्येका एकजना ताराप्रसाद घर्ती हुनुहुन्छ। म यो अवसरमा कामी बुढाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। संस्थापक स्वर्गीय स्कन्द शर्माप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो विद्रोहको झन्डा उठाएपछि जागेको कम्युनिस्ट आन्दोलन हो रुकुम जिल्लामा। जति बेला केन्द्रमा कम्युनिस्ट पार्टी पनि थिएन र छेदविच्छेद अवस्थामा थियो, त्यति बेला स्थापना भएको थियो कम्युनिस्ट पार्टी त्यहाँ। र त्यसका सन्तान हौँ हामी त्यसका सन्तान हौँ, कामी बुढाका सन्तान हौँ। त्यस कारणले हामीलाई आज पनि झुक्न मन लाग्दैन, आज पनि अन्याय मन पर्दैन, आज पनि अत्याचार सहन मन लाग्दैन, आज पनि गल्ती देखेपछि औँला ठहराएर आलोचना गर्न मन लाग्छ। किनभने हामीलाई कामी बुढाले सिकाएकै त्यही थिए, हामीलाई दिएको निर्देशन त्यही थिए, त्यसैमा हुर्क्यौँ हामी, त्यसैमा अगाडि बढ्यौँ। त्यसो गर्दा कसैको मान मर्यादा हुन्छ के अरे, कतै मर्यादामा असर पर्छ कि वा समस्या पर्छ कि भनेर हामी हिसाब गर्न पनि जान्दैनौँ। हामी मिठो बोली बोलेर पछाडिबाट छुरी हान्न पनि जान्दैनौँ। हामीले जानेको कुरा, बुझेको कुरा, भोगेको कुरा, मधुर चेतनाको कुरा भनौँ, जे हो त्यही भन्ने गरेका छौँ, त्यही गर्ने गरेका छौँ। यो एउटा पाटो हो, हाम्रो ब्याकग्राउन्ड त्यो हो। दोस्रो कुरा के हो भने हाम्रो जनतासँगको सम्बन्ध हो। हाम्रो जनतासँगको सम्बन्ध छ, जनतासँगको भावनात्मक सम्बन्ध छ र त्यसलाई बचाउने हामीले प्रयत्न गरेका छौँ। सिङ्गो पार्टी, सिङ्गो कार्यकर्ता कुनै न कुनै रूपमा जनताको सेवामा छ, जनतासँग निकट छ र अगाडि बढिरहेको छ। हामीले समावेशीतालाई आत्मसात गरेका छौँ, हामीले सङ्घीयतालाई आत्मसात गरेका छौँ, हामीले नेतृत्व निर्माण गर्ने कुरामा रुकुमले योगदान गरेको छ। जनयुद्धमा चार चारजना कमान्डरहरू थियो। जनयुद्धमा लडाइँ मर्नका लागि दर्जनौँ ब्रिगेड कमान्डरहरू थिए र हजारौँ योद्धाहरू थिए। सायद केही लिनका लागि थिएनन् र बलिदानका लागि थिए भन्ने कुरा म स्मरण गर्न चाहन्छु। ती सबैलाई म सम्झन चाहन्छु र ती महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले पनि धेरै घाइते हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता हुनुहुन्छ। र जनमुक्ति सेनाका थुप्रै कमान्डरहरूलाई म स्मरण गर्न चाहन्छु, आज कहाँ कहाँ हुनुहुन्छ। त हामी नेतृत्व निर्माण र रक्षाको लागि आफूलाई र आफ्नो जीवनलाई होइन, पार्टी जीवनलाई आत्मसात गरेर नेतृत्वको रक्षाको लागि, नेतृत्व निर्माणको लागि, नेतृत्वलाई वैचारिक रूपले आफ्नो स्तरबाट सक्ने सहयोग गर्ने कुरामा रुकुमले पछि परेको थिएन। सङ्गठनात्मक रूपले केही न केही सिर्जना गर्ने कुरामा रुकुमले योगदान गरेकै हो। र युद्धका हिसाबले मैले भनिसके भइसके, हजारौँ कमान्डरहरूलाई तयार गरेर युद्ध मोर्चामा पहल लिएकै हो। र जनयुद्धपछि शान्ति प्रक्रियामा संविधान निर्माणमा खेल्नुपर्ने भूमिका खेलेकै हो। संसदमा जनप्रतिनिधिहरू आएर भूमिका खेलेकै हो। पाँच पाँचजना थियौँ हामी संविधान सभाको बेलामा, त्यहाँ खेलेकै हो। तर आज बडो अचम्म आश्चर्यमा छु म। तपाईँहरूलाई मेरो अनुहार कस्तो लाग्छ कुन्नी? तपाईँहरूले मलाई दलाल जस्तो देख्नुहुन्छ? भन्नुहोस्, म दलाल जस्तो छु? म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ तपाईँले? तर त्यो आरोप आज मैले खपिरहेको छु, त्यो आरोप आज मैले खपिरहेको छु। पार्टीको उच्च तहबाट, नेतृत्वको वरिपरिबाट देशभरि पार्टी फुटाउँदैछ भनेर मेरो बदनाम गरिँदैछ।
तिनीहरूलाई कामी बुढाको स्पिरिट थाहा छैन, त्यो भन्नेहरूलाई कामी बुढाको जुझारुपन थाहा छैन, त्यो भन्नेहरूलाई कामी बुढाको विद्रोहीपन थाहा छैन, त्यो बलिदानी भाव पनि थाहा छैन भन्ने म अब भन्न सक्छु। म त्यो भन्ने ठाउँमा पुगेको छु। जसले मनोगत ढङ्गले आरोपित गरिरहेका छन्, जसले मनोगत ढङ्गले हमला बोलिरहेका छन्, सत्यलाई उल्टाउने प्रयत्न गरिरहेका छन्, म दुःख व्यक्त गर्न चाहन्छु। पार्टीभित्र पार्टीलाई वैचारिक सहयोग चाहिँदा वैचारिक ढङ्गले, पार्टीलाई साङ्गठनिक सहयोग चाहिँदा साङ्गठनिक ढङ्गले, पार्टीलाई युद्ध मोर्चाबाट सहयोग चाहिँदा युद्ध मोर्चाका ढङ्गले, जनपरिचालनबाट सहयोग चाहिँदा जनपरिचालनका दृष्टिकोणले, संसदको भूमिकाबाट चाहिँदा संसदको भूमिकाबाट खेल्दै आएको छ रुकुमले भूमिका। यति बेला अलिकति सङ्घर्षको आवश्यकता ठान्यो, यति बेला अलिकति प्रश्न गर्नुपर्ने आवश्यकता ठान्यो र आज प्रश्न गरिरहेको छ। त्यो प्रश्नभित्र न त कुनै षड्यन्त्र छ, न कुनै दुराग्रह छ, न कुनै नेतृत्वप्रतिको अपमानको कुरा छ। पार्टी बनाउने हुटुटी छ, पार्टी निर्माण गर्ने हुटुटी छ, पार्टीलाई रूपान्तर गर्ने हुटुटी छ। इमान्दार बन्न पाइँदैन यो देशमा, यो पार्टीमा इमान्दार भएर बोल्न पाइँदैन। आज म माथि प्रश्न उठिरहेको छ। अब मैले पनि मिठो कुरा गरेर पल्तिर गएर सत्तो शराब गरौँ वा लागेको कुरा सिधै सिधै बनाउँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। आफ्नो कुरा अरू मार्फत बोलाउँ वा मेरो कुरा म आफै बोलौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। त्यसको जवाब मैले पाइरहेको छैन। कमरेहरू, तपाईँहरू त भ्रमित हुनुहुन्न। किन हुनुहुन्न भने तपाईँहरूसँग न मैले कहिले यो भाव व्यक्त गरेको छु, न कुनै सङ्केत गरेको छु, न मञ्चमा बसेकासित न तल बसेकासित। तर मनोगत, जब नेतृत्व मनोगत हुन्छ उसलाई वस्तुगत बनाउनै पर्छ। त्यसको लागि मैले प्रश्न गरेको छु। स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ। प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनलाई के के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारेमा प्रश्न गरेको छु। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीमा निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन। यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक दोस्रो के भनेको छु भने यता आइसकेपछिका समस्याहरूमा उहाँ एक्लै होइन, हामी पनि छौँ है, यताको श्रेय हामी पनि लिन्छौँ, यताको यो के अरे कमजोरीको भाग हामी पनि पर्छ, मुख्यतः उहाँ हो तर हामी पनि लिन्छौँ भनेर भनेको छु। योभन्दा न्याय केही हुन्छ? योभन्दा सच्चाइ केही हुन्छ? मैले भनेको त्यही हो। र नेतृत्वको बारेमा मैले प्रश्न गरेँ। मैले के भने भने अध्यक्ष कमरेडको भूमिकालाई माथि उठाउँ र उहाँलाई अरू थप स्थापित गरौँ। पुष्पलालले जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि सारेको हुँदा त्यही जनवादी के अरे क्रान्तिको कार्यदिशामा दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो। उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौँ। यहाँसम्म हामीले गरेका आन्दोलनहरू, युद्धहरू, परिवर्तनहरू, जो सहभागितामूलक समावेशी एउटा लोकतन्त्र हामीले स्थापना गरेका छौँ, त्यसको संश्लेषण चाहिँदैन, त्यसलाई वैचारिक एउटा उसमा ढाल्नु पर्दैन, त्यसले अरू 100 वर्ष 200 वर्षमा अगाडि बढ्नु पर्दैन। मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु। मेरो कुरा त्यो हो, अरू 200 वर्षमा प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले जीवित भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म साम्राज्यवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले।
यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भनेर मैले छलफल राखेको, प्रस्ताव राखेको, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने, खपौँला आन्दोलनको लागि, पार्टीको लागि खप्ने कुरा केही छैन। स्थायी समितिको बैठकबाट तिनवटा कुरा निर्णय भएका छन्। मैले उठाएको प्रश्नहरू थिए केही, त्यो सार्वजनिक भएर मैले भन्नै पर्छ प्रश्नहरू थिए, त्यो प्रश्नको बारेमा अध्ययन अनुसन्धान गरेर अध्यक्ष कामले स्पष्ट गर्ने भन्ने निर्णय भएको छ। मैले त्यसलाई ओके गरेको छु, समर्थन गरेको छु। पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भए, हेडक्वार्टर वरिपरिबाट भए, सिधै कुरा छ मेरो। उहाँको भूमिका कक्षा छैन त्यो उहाँले भन्नुहोला। त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्यले गरी काने खुसी गरी भन्न सक्दिनँ, म गर्नुपर्छ भनेर मैले भनेको छु र निर्णय पनि त्यही भएको छ, गर्ने भन्ने भएको छ। पक्कै पनि अध्यक्षले मैले गरेँ पनि भोलि पनि भन्नुभएको छ, बोल्नु पनि होला। तेस्रो कुरा, पार्टी निर्माण सम्बन्धी राखेका विचार योजनाहरूलाई छलफल गरौँला केन्द्रीय समितिसम्म भन्ने भएको छ।